बोधराज न्यौपाने सर हाम्रो साथमा हुनुहुन्छ। बोधराजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार,
आराम हुनुहुन्छ सर?
एकदम कुशल मङ्गल छु।
अब आज पनि सङ्घीय संसदमा घमासान भयो हैन। अब ज्ञानबहादुर शाहीले त यो आन्दोलन चलिरहँदा संसद चलाउन किन दिनुभयो, यो दादागिरी होइन भनेर उहाँले सभामुखज्यूलाई भन्नुभएको छ होइन। अब मैले नबुझेको कुरा चाहिँ राप्रपा चाहिँ संसद छोडेर हिँड्यो, अब माओवादी त त्यहाँ उपस्थितै छैन, अनि रासोपा अब पहिला वेल घेराउ गरेर विरोध गर्दै थिए, पछि पलेटी कसेर बसेर होइन। अब माओवादी चाहिँ सत्तापक्ष भयो होइन, अनि राप्रपाको चाहिँ के हो अलिक स्ट्यान्ड क्लियर भएन क्या, राप्रपाले विरोध गरे हो कि नगरे हो के अलिकति बुझिएन कि।
राप्रपाको त्यो गणतन्त्रको संरक्षण गर्नुपर्छ भन्ने मानसिकता बोकेको राजावादी हो राप्रपा भन्ने।
गणतन्त्रको संरक्षण गर्नुपर्छ अरे
गर्नुपर्छ भन्ने मानसिकता भएको राजावादी भनिन्छ राप्रपालाई। अब यसलाई कसरी बुझ्ने तपाईँहरू बुझ्नुहोस्।
होइन, उसले भिजिट भिसाको विरोध गरे कि नगरे राप्रपाले अलिक बुझिएन कि राप्रपाले।
कुन राप्रपाले भिजिट भिसाको विरोध त जनताको अगाडि मात्रै गर्ने हो। यी सबै अहिलेका यो वैधानिक सामन्तवाद हो, त्यसका यी पात्रहरू मात्रै हुन्। को जेठो को कान्छो भन्ने कुरो मात्रै हो फरक,
को जेठो को कान्छो भन्ने मात्रै हो।
त्यति मात्रै हो। यिनीहरूको थर एउटै हुन्छ। दाजुभाइहरू कुन चाहिँ गोरो होला, कुन चाहिँ पुड्के होला, कुन चाहिँ अलि होचो होला, कुन चाहिँ अलिकति सलक्क पर्या होला, होइन, तिनै हुन्। तर यी थर त एउटै हुन्छ दाजुभाइको
अनि यो भिजिट भिसाको पैसा चाहिँ रासोपाले नपाएको अथवा गृहमन्त्री हुँदा रविले चाहिँ नपाएको रहेछन् होइन, त्यही भएर अहिले विरोध गराएको रहेछन्।
एकदम। त्यो रविले, मैले त्यही भएर पहिल्यैदेखि प्रश्न उठाएको छु, रवि लामिछानेलाई त्यो भिजिट भिसामा मान्छे बेचेर पैसा आउँछ भन्ने थाहा छ भने रविले पनि खाछ। यदि रविलाई थाहा छैन भने रविले खान पाएको छैन भनेर प्रष्टसँग भनेको छु। र रविको पालामा नियुक्ति गरिएको तीर्थभन्दा अगाडिको अध्यागमनको त्यो पैसा उठाउने नाइके खड्गप्रसाद ओलीको निर्देशनमा नेकपा एमाले हो, यो सुरु घाम छापे सङ्गठनको सहसचिव पठाइएको थियो। चुनावमा घाममा छाप लाउने समानुपातिकमा, प्रत्यक्षमा त आफ्नै जिल्ला र आफ्नै वडा परे मात्रै पाइन्छ, अन्त परे पाइँदैन, आफ्नै वडा सचिवहरू जाँदैनन्। त्यसकारण समानुपातिक भोट हाल्छन्। समानुपातिक भोट हाल्दाखेरिको त्यो समानुपातिक भोट त्यो घाममा हाल्ने मान्छे पठाइएको थियो। तत्कालीन अवस्थाको खर्च बुझेको त्यो पैसा पाउने गिरिबन्धु ओलीले हो। पहिलाको रामबहादुर थापाले गिरिबन्धुलाई किस्ता बुझाएको प्रचण्डलाई नदिएको, त्यो भए पछाडि लाज भएर नेकपा माओवादीमा फर्किन नसकेको। अनि 18 महिनासम्म कन्टिन्यू 18-19 महिनासम्म त्यो नानीबाबु दाहाल भन्ने प्रचण्ड भन्ने जन्तुले त्यो दिनको 50 लाख रुपियाँ पैसाको बाँडफाँडसहित बुझेको मान्छे ऊ, जति बेला नारायण काजी गृहमन्त्री थियो।
भनेपछि प्रचण्डले अहिले युटर्न लिनुको कारण त्यही हो, नारायण काजी फस्छन् भनेर हो?
होइन, ऊ खुद फस्ने हो।
किन हो, कसरी?
नारायण काजी नहुँदै उसले नियुक्ति गरेको छ। त्यो कुलेन पिरियडमा त्यो ठाउँमा मान्छे पठाएको नानीबाबु दाहालले रवि लामिछानेलाई अदालतले गृहमन्त्रीबाट हटाएर नेपाली काङ्ग्रेसको गृह मन्त्रालयमा प्रवेश गर्नुभन्दा पछिको गृह मन्त्रालयमा प्रवेश गर्नुभन्दा अगाडि नै, नारायण काजी प्रवेश गर्नुभन्दा अगाडि त्यो बिचमा 17वटा मन्त्रालय नानीबाबु दाहालले चलाएको थियो। त्यो बेला नियुक्ति गरेर पठाएको मान्छे हो। पहिला रामबहादुरले पैसा नदिए हुनाले नारायण काजीलाई दिएन।
रामबहादुरले पैसा दिएन
रामबहादुरले त प्रिमियम बुझायो नि त खड्गप्रसाद गिरीलाई, नेकपा भन्ने पार्टी थियो नि त, अनि नेकपा एमाले खायो, अहिले एझोलेले पनि भेटाएको छ त्यो।
भनेपछि धोका दिनको लागि चाहिँ माहिर रहेछन् प्रचण्ड भन्दैछन् क्या अहिले रासोपा।
अनि को
अनि ऊ के हाम्रो ज्ञानबहादुर शाहीले के भन्यो भने यो अग्नि सापकोटासँग भिजिट भिसा साटे भन्दैछन्।
त्यो मान्छेलाई अहिले चिनेर तिनीहरूले त्यो जे मन लाग्यो त्यही बोल्ने मान्छेको कुरा नगर्नुहोस्, त्यो ट्याटर कान्छो हो
को हो?
ज्ञानेन्द्र साई।
ए
त्यहाँको टिआरसीसम्मको यो उसले खाएको पैसा पनि प्रत्यक्ष थाहा, एउटा कुरो बोल्दैन भनेर बोल्दैन हुन्छ। 18 महिनासम्म दिनको त्यो 50 लाख दरले पैसा उठाउने र बाँडफाँड गर्ने 19 महिना नानीबाबु दाहाल 19 महिनासम्म प्रचण्ड हो बुझ्ने कुरा गर्नुहुन्छ।
19 महिना प्रचण्डले बुझाउने को त?
बुझाउने त ती पठाएको छैन त। त्यो आएन गृह मन्त्रालयमा ताने होइन उतिखेरै भनेर विदेशबाट त्यो पानी तान्ने मिसिनभित्र सुन राखेको छ, त्यसलाई चेक नगर्नु, चुरोटको सुर्ती हाल्ने ठाउँमा सुन हालिया छ, सुनका बिडी आइरहेछन् त्यहाँ भनेर खबर पठाउने, ब्रेक सुभित्र राखेको छ भनेर पठाएको। कसको पाला भने? कसका पाला?
त्यो
तपाईँको यहाँ सुन्नुहोस्, 50 किलो सुन लिएर गएर त प्रिमियम बुझाउनु पर्ने सरकारलाई अलिकति लाज भयो बुझाउनु पर्यो भनेर लास्टको गाडी समाउनु भनेर भने ट्याक्सीलाई, त्यो ट्याक्सी अगाडिको ट्याक्सीको ड्राइभरले खिरखिर खिरखिर गरेर चाहिँ स्टार्ट हुनलाई ऊ अगाडि निक्लिया हुनाले पो 100 पुग्यो त। 30 किलो फिर्ता गरे होइन त्यहाँ, 100 किलोको चाहिँ गाडी परेछ, लास्टमा 50 किलो छोडिदिएको थियो, 50 किलो समाउने भनेर भने 100 किलो पक्राउ पर्दाखेरिको। अनि त्यसमध्येको बिचा एनाउन्स भएको हुनाले 20 किलो खर्च भएर अनि त्यो 62-63मा आयो होइन, बाँकी 30 किलो त फिर्ता गर्दै होइन त भने सम्बन्धित व्यक्तिलाई 100 किलो सुनकाण्डको
ए भनेपछि आफै आफै फस्ने डरले चाहिँ
फस्ने डर होइन भने।
के हो?
अहिलेको पनि हिस्सा माग्न गएको ठुलो बनाए पछाडि पर्सेन्ट खाने
ए ए मलाई पनि चाहे।
कस्तो कुरो गरेर तपाईँ यहाँ शेरचन्द ओली भने होइन, यो देश चलाउने यी वैधानिक सामन्तीहरू यी फरक होइनन् भन्ने कुरो तपाईँलाई थाहा छैन?
ए खै अब के थाहा छ र, अब जाने छैन, बुझेको छैन, देखाएको छैन।
खुमलटारको भाग छुटेको हुनाले खुमलटारले भाग खाना निम्ति यी रासोपा राप्रपाहरू छ नि एकटा बर्बाद भयो भनेर पछाडि लाएर लिएर गएर अनि कस्तो भने त्यहाँ कस्तो गफ भयो भने नि लिएर गएर छानबिन समिति बनाऊ त, बनाऊ के गर्ने बनाउने त गएर ओलीलाई भन्नु डर छैन नि त, छानबिन गर जाऊ जेल बस खाऊ भन्ने छ त टिकटक भाइरल।
अँ हो र?
ओलीले व्हाइट बडीको छानबिन गर, फलानुको छानबिन गर, आफै छानबिन गर, आफै जाऊ आफै खाऊ जेल बसेर खाऊ भन्ने टिकटक त ओलीले भने।
खै टिकटक चाहिँ अब एआई हो कि के हो थाहा छैन होइन?
कहाँको एआई नि प्रत्यक्ष बोले शब्दै छ त त्यो ओलीले भनेको होइन।
ए
अनि त्यसपछि गएर त्यो
ए भनेपछि सहमति सहकार्य एकता टुटे छैन त्यसो भए।
कहाँबाट टुट्छ त्यो? यो त तपाईँको देखाउनु पर्छ। तास खेल्दाखेरि म क्यासिनोमा गएर गेम खेल्थेँ, बक्रा र ब्याङ्कर्स भन्ने हुन्थ्यो, जता राखे नि देखिन्थ्यो होइन।
क्यासिनोमा गएर अनि क्यासिनो जान दिन्थ्यो त अनि?
के यो देशमा जे पनि हुन्थ्यो नि, मैले पो छोडिदिएँ त जान्न भनेर होइन।
अँ ए
अनि क्यासिनोमा गएर जुवा खेल्ने, तास खेल्ने ठाउँ अनुभव त बटुल्दै जम्मैतिरको देखेर आएको छु नि त मैले होइन। यी जम्मै यी अनि जुवा खेल्दै लिएर जाँदाखेरि झगडा गर्नुपर्ने हुन्छ क्या होइन।
अँ
जस्तो तपाईँ र म साथी भइसक्यौँ होइन, हो कि होइन भन्नुहोस् त?
अँ अँ हो हो सकिन्छ।
साथी सर होइन, हामी घुम्न नि हिँड्न सक्छौँ होइन। तर यो क्यामेरा अगाडि बस्दा तपाईँ त क्वेसन गर्दा हो नि त,
तास खेल्दा नि त्यस्तै।
म उत्तर दिने तपाईँ प्रश्न सोध्नु भएको त हो नि,
होइन तास खेल्दा नि त्यस्तै त हो नि।
त्यस्तै हो नि। जसले जित्छ त्यसले रिस गर्ने त हो नि। भोलिपल्ट फेरि तास खेल्ने बेला तँ नआइकन खाल बस्दैन क्यार त, दुश्मन हो तास खेल्ने पार्टनर।
अनि के हो अब यो सरकार ढल्न लाग्यो भन्दैछ नि त, यता प्रचण्ड गइसके पछाडि अब के होला भन्दैछन् कि?
कुन सरकार?
अब सत्तापछि भयो नि त प्रचण्ड अब।
सरकार के भइसकेको छैन, त्यो नौटङ्गी बाजको कहाँ हुन्छ, तर हुनुपर्छ।
अनि त्यो अब त्यो विरोध, अब त्यो काङ्ग्रेसको सांसदले अस्ति गृहमन्त्रीले बोल्दाखेरि काङ्ग्रेसले ढ्याप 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 पारेन नि त होइन? के अरे माओवादीले ढ्याप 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 पार्नु पऱ्यो होइन?
कसले अब कहाँ पार्छ त? माओवादी भनेको प्रचण्डले जे भन्यो त्यही त, जसले भन्ने शब्द अब खाइदिइहाल्यो ओलीले, भन्न मिल्दैन।
तर माओवादीको अब नामो निशान सकिने भयो भन्दैछन् कि, अलिअलि बिउ बाँकी थियो त्यो पनि सकिने भयो 84मा भन्दैछन्।
मैले आजभन्दा 15 दिन अगाडि माओवादीलाई राम्रो माहौल आइरहेछ, अहिले देशव्यापी रूपमा जनता पठा गएर भक्का सक्का किनेर प्रचण्डले अहिले त माओवादीको माहौल बनाएर ल्यायो नि भनेर भन्थ्यो कि। अनि धेरैजनाले हेरिरहन, त्यसले अलिअलि मकै बटास बटुलेर लिएर आएको हो, अब भरे भात पकाउनु जाँड चल्दैन त्यही खाएर सिद्ध्याउँछ, हेर नि तिमीहरू भने हिजै खाइदिएछ हिजै खाइदिएछ, जनताबाट कलेक्सन गरेर लिएर आइदियो त खाइदिइहाल्यो नि।
त्यही त अलिअलि ग्राफ बढ्न लागेको थियो सिधाइदियो।
अब त नयाँ थपिया त फर्लकै फर्कियो, त्यसले अरू पनि नयाँ त्यो खोला किनारबाट पानी त जान्छ जान्छ, नदीले कटान गरेर अलिअलि माटो पनि त लान्छ नि के छेउछाउको।
अँ त्यही त छेपारो पनि दङ खाइसक्यो छेपारो।
कसले यो छेपारेलाल दाहाल, छेपारे दाहाल भनेर लेखेछन्। यो छोडिदेऊ न, ए वैधानिक सामन्तवादको। आज हिजो आज के भन्दै थियो भने देश र जनताको लागि मिले अरे। देश र जनताको लागि प्रचण्ड जस्तो व्यक्तिलाई राष्ट्रिय राजनीतिबाट बाहिर निकाल्नुपर्छ भन्ने मेरो भनाइ छ।
यहाँ जे गर्ने देशको लागि गर्ने त हो नि,
देशको लागि दिनको 50 लाख दरले पैसा उठाएर खाने देशको लागि। अहिले देश र जनताको लागि 5 10% भाग हालिएछ, उसलाई 5 लाख रे दिनको।
कसले भने फेरि
मैले भन्दै नि
अहिले समात्छन् है फेरि तपाईँलाई त समात्छन् समात्छन्, मलाई नि यो गाह्रो नपर्ने।
कसले,
दिलभूषण बडा पाठक उहाँ बिचरा फरार छन्,
त्यही भएर त बेजत त्यो समात्या हुनाले म भारी बेजत खाएर हिजोदेखि त्यो गनाउने हात छुँदै नछोइकन गएँ नि नानीले।
छोरी बरु विद्रोही रहेछन् है।
आमै हिजोबाट त बुढी नानीले शिलान्यास गरिन् नि, भ्रष्टाचारीलाई सामाजिक बहिष्कार गरौँ भन्ने कार्यक्रमको सुरुवात हिजो उद्घाटन कार्यक्रम थियो। हिजो
ए भ्रष्टाचारीलाई सामाजिक
सामाजिक बहिष्कार गरौँ भन्ने कार्यक्रमको उद्घाटन सर्लक्क सुरु नै राष्ट्रिय भाउजूबाट सुरु भयो। नानीले शिलान्यास गरे, मैले ताली पड्काएँ उद्घाटन कस्तो मजा शिलान्यास गरेँ नानीले भनेर।
बेइज्जत त भयो है।
इज्जत भए पो बेइज्जत हुन्छ नि त्यो त। इज्जत कुन ठाउँमा छ? इज्जत
पैसा र पावर हुँदा पनि इज्जत भन्ने कुरा चाहिँ नआउँदो रहेछ है। बिचरा त्यो सानो सानो नानीले त उनले इज्जत गरिनन्।
कहाँबाट आउँछ? हदसम्मको हुन्छ नि, हदसम्मको होइन। जब हद नागेर जान्छ त्यस पछाडि यो दिन आउँछ। त्यो कुबुद्धि लाग्यो हो नि त, त्यो छ नि राष्ट्रिय भाउजूलाई, त्यो शरणार्थी राणालाई कुबुद्धि लाग्यो होइन।
तर के गर्ने सर, सुन्नु सुन्नु सुन्नु, त्यो त्यो नानीलाई अब त्यो हात नमिलाएकोमा म 21 तोपको सलामी त भन्दिनँ, तर उनको विद्रोही चेतको लागि चाहिँ म 21 तोपको सलामी भन्छु। किनभने उनको बुवामाथि जुन किसिमको भनौँ न एउटा सरकारमा रहेकै मान्छेले चाहिँ कारवाहीको डन्डा बर्साउने प्रयास गरे होइन, त्यसमा अरू उपायहरू पनि थियो होला होइन। त्यो फेरि उनले पनि अब कहीँबाट सोर्स लिएर भने, उनलाई पनि कतैबाट सोर्स आयो होला। तर त्यो नानीमा कस्तो खालको विद्रोही चेत रहेछ भने सरकारमा बसेका मान्छेहरूप्रतिको वितृष्णा अहिलेको युवा जमातमा कसरी बढ्दैछ भन्ने कुरा उहाँले देखाउनु भयो क्या।
एकदम
त्यसको लागि चाहिँ हामीले उ गर्नुपर्छ होइन।
सल्युट गर्नुपर्छ नि। अस्ति त्यो सर के विद्यालयको पहेँलो बसबाट केपी चोर देश चोर भन्ने नारा लाउँदै गरेका ती बच्चाहरू, ख्याल सुन्नुहोस् है, यो सामाजिक बहिष्कारको सुरुवात हो नि त यो
त्यो त हो। अहिलेको सुन्नु न, जस्तो मैले सोध्न खोजेको कुरा होइन, अहिलेका युवाहरूमा चाहिँ त्यो विद्रोही चेत छ क्या, तर तपाईँ हाम्रो उमेरकामा छैन।
छ। हामीहरूको त कहाँ काम लाग्छ कि चाहिन्छ भने जस्तो होइन।
जो बढी भ्रष्टाचारी, जसको ठुलो घर, जसको ठुलो गाडी, उसैको अगाडि लम्पसार
अहिले त त्यो पनि छैन। हेर्नुहोस् है, अलिकति चेतना बढाएको छ।
किन छैन?
म तपाईँलाई भन्छु, मेरो गाउँमा के भयो भनेदेखि मेरो भतिजो यहाँबाट काठमाडौँबाट मेरो भतिजाको छोरो नाति केटो होइन, मेरो नाति र छोरोहरू सँगसँगैका जस्ता छन् कि दाजुको छोरो, दाजुको नाति र मेरो नाति केटो यहाँबाट गयो होइन। उसले के भन्नु भनेदेखि त्यहाँ 15-20 जना जति केटाहरू जम्मा गरेर के भन्नु भनेदेखि यसपालि भोट काकालाई के बालाई, हामी बाको मान्छे बालाई भोट हाल्ने भनेर भन्नु। त्यसले त्यति भनेर उचाल्दै पछाडि मेरा गाउँका झन्डै झन्डै मेरा भतिजाहरू भाइ भतिजाहरू चाहिँ लगभग लगभग 18-20 जना ग्रुपले मलाई भोट हाल्ने भए।
अब ए
हेर्नुहोस् होइन, गएकै चुनावमा म भन्छु। अनि त्यस पछाडि गएर मेरा बा त्यतिखेर पहिलेदेखिका अब अध्यक्ष पनि खाइसक्या, होइन नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति पनि पुगिसक्या होइन।
त्यही भएर त
मेरो दाजुभाइ त पर्दैनन्, तर मेरो आफ्नै बाउका दाजुभाइ पर्छन् होइन, हामी चाहिँ बाउ छोरा पर्छौँ। मेरो बाउले के गर्यो भने काकाको बाउले त्यसलाई भोट हालेर त्यो स्वतन्त्र तिमीहरू मोटरसाइकल चढाएर हिँड्ने, मोटरसाइकलमा खिसीका के भयो भनेदेखि त्यसले गएर पुलिसलाई एकचोटि कल गर्न सक्छ, भोलि म चाहिँदैन भने पछाडि 18 जना भुराले एउटाले पनि मलाई भोट नहालिकन भोटै मानु उता गएर कसले नै हालेन। त्यही भएर घरमा 32 भोट पुरै वडा खनाएर गन्दा 16 वटा आएको मेरो। हेर्नुहोस् है, म यो तपाईँलाई किन प्रसङ्ग भन्दैछु भने आज त्यही वडामा एक महिना भयो, एक महिना अगाडि तिनै युवाहरूले सरकको गोजीमा पैसा बोकेर लिएर गएर जिल्लाको मान्छे पनि नचाहिने, केन्द्रको बोलाउने नपर्ने, हजार हजार उठाउने, चियापान समारोह शुद्ध गरेर आफ्नै घर लिएर गएर त्यहाँ घरहरू गाउँमा जम्मै काठमाडौँ बस्ने घर पार्टी कार्यालय भनेर घन्टीको ब्यानर यत्रो सर्लक्क लिएर गएर सयौँ मान्छे उ गरेर कार्यक्रम कार्यालय उद्घाटन कार्यक्रम भनेर कमिटी गठन गरेर 12-15 जना कमिटीमा बसेर ताली पड्काएर रासोपा जिन्दाबाद। अब त्यहाँको काङ्ग्रेस एमालेदेखि कोही पनि डराएन, के पनि भएन, कसैले रोकेर रोकिएन। त्यहाँ टोलभरिका मान्छे सयौँको सङ्ख्यामा मान्छे जम्मा गरेर त्यो गाउँको अहिले त हाकुरामे बाटो छ हाम्रो होइन, त्यो पिचमा नारा जुलुससहित वडा त्यो मेरो पुरानो वडामा त्यहाँ घुमेर देखाए उनीहरूले। त्यहाँ यो हाम्रो मभन्दा पछिल्लो जेनेरेसन विद्रोहमा अगाडि बढेको छ। अनि मैले चिया खाने पसलतिर गएर बुढापाकाहरूसँग बसिन्छ यताउति होइन, गफ भएर मेरो भिडियो पनि हेर्ने यताउति गर्ने, आउनुहोस् न बसौँ भन्छन्, बसेँ। ती सबैको भनाइ के छ भनेदेखि नि अरू काहीँ केही छैन, त्यो रवि लामिछानेलाई यिनीहरूका मान्छेलाई 10 लाखमा छुटाउने, त्यो रविलाई कति घुमाएको भने पछाडि यी डाकै रहेछन् नि, यस्ता डाकै रहेछन् नि, यी त डाकै रहेछन्। यी डाकाहरूको पक्षमा नि कोही आयो भने एकजना बुढाबा हुनुहुन्छ नि, यो मेरो छेउमा त भोट माग्न आयो भने आजभन्दा अगाडि एमाले भोट हाले हो, छेउमा आयो भने म यही लौराले हातले हिर्काएर त दुख्दैन होला तिनीहरूलाई, यो लौरैले भने पनि म टाउकैमा बजाउँछु भनेर भने बुढाले। भनेपछि मान्छेमा विद्रोह बुढामादेखि बुढामासम्म तपाईँको वैकल्पिक शक्तिको रूपमा अर्को आएन भनेदेखि नि रविभित्र बसेर पनि 80-90 सिट लिएर आउनु बेर लाउँदैन रविको पार्टीले।
त्यो त 84
के कुरो गरे तपाईँले?
होइन, त्यो यस्तो होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले वडा स्तरमा चाहिँ होइन कमिटी विस्तारहरू गरेको, तपाईँले भने जस्तो वडा वडामा आफ्ना कमिटीहरू विस्तार गरेको छ, त्यसमा कुनै दुई मत छैन, धेरै युवाहरूको त्यसमा आकर्षण छ।
तल तल त्यस्तो आछ
त्यही भएर पनि रविलाई कसरी सिद्ध्याउने भनेर उनीहरू लागि परेको भन्ने कुरा त प्रष्ट थाहा छ होइन।
एकदम। मैले भने त्यो रासोपाले गरेको होइन, भने रासोपामा बरु केन्द्रमा विचलन छ, के हो के हो भन्ने कुराको डाउट छ केन्द्रमा, गाउँमा होइन त्यो होइन, विभिन्न कुराहरूको यो आइरहेको छ।
त्यो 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 जनताले बुझे। केन्द्रमा त अर्को पार्टी खोल्ने भइसक्यो अरे भनेर देख्नु भएन,
हामीले विश्लेषण गर्दाखेरि रासोपाको स्थिति 84मा यति नै राम्रो हुन्छ भन्ने ठाउँ छैन, तर ग्रासमा रुटमा जाँदाखेरि जनताले मत परिवर्तनको लागि अहिले देखिएकोमा अब हामी घन्टीमा भोट हाल्छौँ भन्ने मान्छेहरूको देशव्यापी रूपमा सबैले
त्यसरी खुलेर आउँदैन थियो नि पहिला पहिला। तपाईँको कहाँ घन्टीमा भोट हाल्दा पनि मान्छेले लुकेर हाल्यो नि पहिला पहिला, थाहा छ?
पहिला पहिला लुकेर हाले, अहिले खुलेर आएछन्, खुलेर आएछन् भने एकदम।
खुलेर आएको छन् है।
मैले तपाईँको मेरो गाउँमा बस्दाखेरि मलाई हरेकले गएर अब तपाईँ घन्टीबाट टिकट लिएर आउनुपर्छ होइन, अब घन्टीमा तपाईँले रविलाई गाली नगर्नुहोस्, घन्टीलाई पो गर्नुहोस्। रविलाई मैले गाली गरेँ होइन बाबु, गाली गरेँ मैले रवि प्रचण्ड शेरचन्द्र ओलीसँग मिलेर गाली गरेँ हो, मिल्छ भने फेरि पनि गाली गर्छु बाबु, म रविको भोट मलाई आश गरेँ होइन मैले होइन, तर तिमीहरूले जे उजागर गरेका छौ नि यो परिवर्तनको सङ्केत हो, तिमीहरूलाई म एकदम खुसी छु। किनभने काङ्ग्रेस र एमाले भित्र तिमीहरूले दलभित्र विद्रोह गरेर आफू लिएर आएको भएदेखि पनि तिमीहरू सकारात्मक हुन्थ्यौ। त्यो दलमा विद्रोह गरेर काम छैन। यो भाउजूको पार्टी, राष्ट्रिय भाउजूको प्याउ पार्टीलाई त्याग गरेर आएका मान्छेहरू र खड्ग प्रसाद गिरीको ए झोले पार्टीबाट झोले बन्नबाट जोगिएर आएकाहरूको लागि मैले त्यो दुइटैबाट जोगिएको देखे पछाडि मेरो लागि तिमीहरूले मलाई भोट हाल्नु पर्दैन। खुसीको कुरो यति नै हो बाबु होइन। घर गाउँभरि बत्ती बल्यो भने मेरा आँगना बत्ती बलिरहनु पर्दैन बाबु, उज्यालै हुन्छ मेरो पुरै गाउँ, मेरै आँगना बल्नुपर्छ भन्ने छैन भनेर म ती केटाहरूसँग खुसी भएर आएको मान्छे। हेर्नु 4-5 वटा वडामा कार्यक्रम राखिसकेँ, जिल्लाको मान्छे जानु नपऱ्यो भने ती स्थानीय केटाहरू जम्मा हुने आफै खोलिहाल्ने। विस्तार गरेको त केन्द्र जिल्लाको एउटा मान्छे गएर त्यहाँ वडा कमिटी बनाउनु छ भनेर भनिन्छ नि त। हिजोको सङ्गठन गर्दाखेरि हामी काङ्ग्रेसी हुँदाखेरि होइन, हामीले सङ्गठन गर्न जाँदाखेरि त 1 दिन 2 दिन 4 दिन 5 दिन बसेर को को मान्छेलाई लिँदाखेरि कतिको भोट बढ्छ, कसको परिवारमा कति भोट छ, त्यो भोटलाई हेरेर त्यसलाई आकर्षित गराउन सक्यो भने वडा कसरी जित्ने भनेर जान्थ्यो नि। अहिले स्वतः स्फूर्त रूपमा जम्मै निक्लिने, को को हुने, न वाद न विवाद
होइन, 84को चुनाव अगाडि रवि बाहिर निस्क्यो भने त मिराकल हुन्छ एकपटक।
हुन्छ। अहिले भित्रै बस्ने मिराकल हुन्छ। रवि 84 अगाडि अहिलेसम्मको कन्डिसनमा रविलाई बाहिर निकाल्ने उपायहरूको मैले छिद्रहरू देखेको छैन। छिद्र गाह्रो छ रविलाई होइन, रविलाई 84 अगाडि रवि बाहिर निस्किँदैन, मैले देखाएको छैन। किनभने छिद्र कस्तो छ भने रविलाई निकाल्न सकिने भने सरकारले मुद्दा फिर्ता लिएर हो, जहाँ 21 सिटको महत्त्व थियो र त्यहाँ फिर्ता लिन पाइन्थ्यो। तर रविलाई फिर्ता लिँदाखेरि सहकारीका पीडितहरूले होइन, बचतकर्ताहरूले पैसा त पाउने होइन, थाहा छ, नपाए पनि आगो भएर निस्किन पर्ने अवस्था हुन्छ र यिनीहरूले त्यो सहन गर्न सक्दैनन् त्यो आगोको ताप, त्यसकारण रविलाई निकाल्न सक्दैन।
सहकारी अहिले त बिस्तारै सहकारी पीडितले पनि बुझे नि, रविले त हाम्रो पैसा खाएको होइन रहेछ भन्ने कुरा बुझे नि त।
बुझिसके त्यो जम्मै थाहा, पैसा खाने को भन्ने कुरो त यिनीहरूले जम्मै चिनिसकिहाले नि, र पैसा कसरी फिर्ता गर्न सकिन्छ भन्ने कुरो पनि बुझेन यिनीहरूले। हिजो सरकारले त्यो गएर निकालिदिन्छ भनेर, अब अहिले सरकार के गर्दैछ, जसको आफ्नो दलमा नै होइन बाटीबाट बिग्रिएको छ भने त्यसको जग्गा बेचेर पैसा निकाल्ने भनेर लागि परेको छ।
त तपाईँले भने एउटा कुरा चाहिँ मेल खायो कि अब 84को चुनावी मेनिफेस्टोमा एउटा कुरा चाहिँ हुन्छ, हाम्रो दललाई भोट दिनुहोस्, सहकारीको पैसा
सहकारीको तपाईँहरूको बचत फिर्ता लिनु छ भने हाम्रो पार्टीलाई बहुमत दिनुहोस् भन्छन्,
त्यही हो नि त।
घोषणापत्रमा लेख्छन्, जसले जित्छ त्यसले दिँदैन। यो चाहिँ मलाई थाहा छ।
होइन, त्यो त अहिले पनि कहाँ दिएको छ नि त भने कसले दिन सक्ने अवस्था चाहिँ कहाँ छ?
हो, जित्नेले फेरि पनि अवस्था त के, म 2 महिनाभित्र सिध्याइदिन्छु, 3 महिना नि लाग्दैन नि। पैसा फिर्ता गरिकन राज्य सब कोषमै नगरेर एक वर्षमा 3 देखि 4 खरब रुपियाँ बढी राजस्व उठ्छ नि। सहकारीको पैसा अहिले ऋण मिना गरेर बचतकर्तालाई फिर्ता दिने हो भने 4 देखि 5 खरब, 3 खरबले ऋण मिना पनि गरिकन तपाईँको 10 लाखभन्दा गरिबको ऋण मिना गरेर बचतकर्ताको 3 खरब जति पैसा फिर्ता गर्न भ्याइन्छ युवराजजी। त्यो बाँड्दाखेरि 5 खरब रुपियाँ पैसा राजस्व बढी उठ्छ सरकारलाई।
कति पैसा
राजस्व 5 खरब, 3 खरब बाँड्दा 5 खरब बढी उठ्छ होइन।
यो ताल सुन्नु, ताल न बेतालको कुरा गरे नि हुन्छ र भने सर 10 खर्ब राजस्व उठाए छैन, आज असार मसान त लाग्न लागिसक्यो,
अब यो चाहिँ मलाई बौला भन्छन् मान्छेले। तपाईँलाई के, अब तपाईँले के भन्ने, म तपाईँलाई भन्छु पहिला कसरी भनेर भन्ने होला होइन। मान्छेले बौला भन्छन्। सहकारीको ऋण भएको मान्छे अहिलेसम्म ऋण भएर काम गर्न नपाएको मान्छे, ऋण मुनिको मान्छेले खर्च गर्न सक्छ? युवराजजी मलाई भन्नुहोस् त, तपाईँको कोठा भाडा तिर्न बाँकी छ, तपाईँले कम्पनीको रजिस्ट्रेसनको पैसा तिर्न बाँकी छ, तपाईँले तलब खुवाउन, स्टाफलाई तलब खुवाउन बाँकी छ, तपाईँले साथीभाइ बसेर बियर खाउँ भनेर प्रोग्राम राख्न सक्नुहुन्छ? सक्नुहुन्छ?
कहाँबाट सक्नु नि?
त्यो जबसम्म तपाईँलाई त्यो दायित्वले च्यापिरहेको हुन्छ तपाईँले त्यसलाई खर्च गर्ने क्षमता उठ्दैन। हेर्नुहोस् है, राज्य भने के, अर्थतन्त्र भने के भन्ने कुरो यहाँनिरबाट बुझ्नुहोस्। माइक्रो इकोनोमीमा गएर, सबैभन्दा ग्रासरुटमा गएर, अनि त्यसपछि गएर जसको पैसा अलिअलि छ नि युवराजजी, सहकारीमा राखिदिया खाइदियो, त्यसले लुगा किनेर लाउन पाउँछ, मोटरसाइकल किन्ने पैसा छ उसँग? छ?
छैन।
दुइटै छैन। अब मलाई भन्नुहोस् त, राज्यमा कसरी पैसा फिर्ता हुन्छ भने जब त्यो मान्छेको ऋण छैन, ऋणमुक्त भयो भने उसले कमाएको पैसा के का निम्ति खर्च गर्छ? कमाएर त पैसा त नोट लिएर गएर घरमा थन्काउने होइन, उसको आवश्यकता पूर्ति गर्न थाल्छ, बजार चलायमान हुन्छ। युवराजजी, ऋणबाट माथि उठिसके पछाडि मान्छेलाई खर्च गर्ने डर हुँदैन, ऋण तिर्नु छ भने खर्च गर्दैन, एबल टु पे सुरु हुन्छ। एक दोस्रो, सहकारीबाट तपाईँले बचतकर्ताको पैसा फिर्ता पायो, डुबेको पैसा पाए पछाडि छोरालाई मोटरसाइकल किनिदियो भने 4 लाखको मोटरसाइकल किनिदियो, 5 लाख रुपियाँ पैसा सहकारीबाट लग्यो भने 2,75,000 रुपियाँ पैसा त रासो उठ्छ भयो। आउँछ कि आउँदैन? आउँछ कि आउँदैन?
मोटरसाइकल किन्दा
एउटा 4 लाखको मोटरसाइकल किन्नु भने आएन,
4 लाखमा 2,75,000 राजस्व है।
रासो जाँदैन त। अनि त्यो गएर अनि भोलिपल्टदेखि उसले पेट्रोल हालै पछि 63 रुपियाँ तले लिटरै पछि तिर्न थाल्छ। त्यो पैसा कहाँ जान्छ? राज्यको रासो होइन। अब भन्नुहोस् मलाई, अब मान्छेको एबल टु पे खर्च गर्ने क्षमता बढ्दै गयो, अब ट्याक्स सिर्जना भयो, बजार चलायमान भयो, सबैले कमाउन थाल्ने हुन्छ, अनि इन्फ्लेसनलाई कभरेज पनि गर्छ, अनि राज्यको 11 खरबबाट 16 खरब पुग्छ त रासो होइन। पैसा त जति चलायमान हुन्छ त्यति बढी राज्यलाई फाइदा हुने हो नि त। एकचोटिको ट्रान्जेक्सनमा 13% भ्याट हो, 5चोटि ट्रान्जेक्सन गऱ्यो भने 65 रुपियाँ आउँछ, 20चोटि ट्रान्जेक्सन भयो भने 100को नोटबाट होइन 13 दुना 26, 260 रुपियाँ पैसा रासो उठ्छ हो जम्मा एउटा 100को नोटमा।
यसमा
20चोटि वर्षभरिमा टर्न ओभर गऱ्यो भने 260 रासो हुन्छ भ्याट मात्रै। माइक्रो इकोनोमी भने त्यो कति पटक चाहिँ मोर देन होइन टर्न ओभर गर्छ त्यति बढी राजस्व राज्य बलियो हुन्छ।
तपाईँले त्यही भएर त राजनीति गर्न नजाने रहेछ क्या। राजनीति अब त्यो जनताको हातमा पैसा आइरह्यो गइरह्यो आइरह्यो गइरह्यो भने जनता धनी भयो नि।
जनता सेटिस्फाई हुँदै गयो, धनी हुँदै गयो, राज्य अटोमेटिकली धनी हुन्छ।
अनि जनता धनी भयो भने राजनीति कसरी टिक्छ सर? तपाईँले नेता कसले मान्छ?
हो,
जनता धनी भए, विवेकी भए, चेतनशील भयो भने यस्ता लफङ्गाहरूले हामीलाई शासन गरेर रहेछन्, हा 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 गर्दैनन्, हात मिलाएनन्।
यिनीहरूलाई तिनी दुईटा मिलाएन।
एउटा विद्रोही होइन चेतनशील प्राणीले हात मिलाएनन् परराष्ट्र मन्त्रीसँग, देशको परराष्ट्र मन्त्रीसँग हात मिलाएनन्।
अनि
अनि धनी भयो भने, अनि जनता धनी भयो भने तीमाथि शासन कसरी गर्ने?
12 कक्षा पास गर्नेले त हात मिलाएन भने होइन, चेतना बढे पछाडि हुन्छ।
अनि
अब तपाईँको के हुन्छ भने यो देशको राजनीति यिनीहरूको दुईटा मेसिनको माया लाग्यो होइन भने जम्मा यिनीहरूसँग भएको दुईटा मेसिन त्यत्रो ओभरहेड छ त्यसमा, कच्चा पदार्थ पनि व्यापक लाग्छ, मेन्टेनेन्स पनि हाई छ, मर्मत खर्च पनि धेरै ठुलो लाग्छ। ती दुईटा मेसिन थन्क्यालान् भन्ने पिर होइन भने यति होइन यिनीहरूले नगरे।
के दुइटा मेसिन?
दुईटा छ नि, एउटा भिसिआर मेसिन र एउटा एमसिआर मेसिन छ यिनीहरूको।
के हो भिसिआर र एमसिआर भने?
यी दुईटा मेसिन बिग्रेला र थन्केला भन्ने डर मात्र न हो यो दुइटाको।
के हो भिसिआर भने?
भिसिआर भनेको भटमास चिउरा र रक्सी, एमसिआर भनेको मासु चिउरा र रक्सी।
ए
यसको त मेन्टेनेन्स पनि हाई छ होइन, कच्चा पदार्थ पनि बढी लाग्छ, त्यसका निम्ति चाहिएन पैसा हो यिनलाई।
अँ कहाँ हुन्छ त्यो त अहिले तपाईँको। ए बाबा रक्सी पनि कति खतरनाक खतरनाक हुँदो रहेछ त भने त्यो काठको सुटकेसमा तालचला राखेर रक्सी भयो छ देख्छु त अस्ति त्यहाँ कता भाटभटेनी कता जाँदाखेरि हो, सेल्सबेरीमा हो कि भाटभटेनीमा, अनि एउटा चाइनिज बोतल जस्तो यस्तो देखेको हेरेको त 44,000 भन्छ बा।
अनि लाखौँ पर्ने रक्सी बिक्छन् हाम्रो देशमा।
कहाँ कहाँ पाइन्छ? यसो हेर्न जानु पऱ्यो क्या, किन्न त सकिँदैन होइन, फोटो भए नि खिचेर ल्याउनु पऱ्यो कि।
जाउँ न लिकर सेन्टरहरू जाउँ न, लिकर सेन्टरहरू जाउँ न।
लिक्विड सपमा त कहाँ पाउनु त्यहाँ
तपाईँको त्यो जुन महँगा भयो, मैले चाहिँ अब म नेपालका यताउति चाहिँ म ठ्याक्कै पुगेको छैन, म रक्सीको पारखी पनि होइन। ड्युटी फ्रीमा म छिर्दाखेरि चाहिँ त्यहाँ महँगा रक्सीहरू हुन्छन् नि, 18,000 19,000 डलर है एक बोतलको।
है कहिले? कहाँ कुन देशमा?
म पुगेको छु, म पुगेको ठाउँमा ड्युटी फ्रीमा राखिएका ठाउँ उसमा गएर सिङ्गापुर एयरपोर्टमा पनि तपाईँले भेट्नुहुन्छ, यो मैले सुने हो।
अँ
म अर्को ठाउँमा नि पुगेको छु, त्यो 18-19 हजारसम्म मैले भने होइन, डलरमा त्यो होइन लाख रुपियाँ डलरसम्म करोडै पनि शुद्ध भयो नि होइन।
त्यो खायो भने त अजम्बरी भइन्छ होला।
15 कहाँबाट अजम्बरी हुन्छ, वाक वाक्ती लाएर डुवाङ्ग गएर भित्ता टोकेर टाउकै फुट्छ हो महँगो रक्सी खायो भने त।
ए त्यो उता लाख रुपियाँ
लाखुरी भन्ज्याङ टाउको फुट्छ नि।
कहाँबाट चाहिँ जनतासँग पैसा चाहिँ कहाँबाट आउँछ है, कहाँबाट खान्छन्? यसो हेऱ्यो सुपर मार्केटतिर गयो भने
कस्तो कुरो गरे तपाईँ? 200 जना मान्छे दिनमा हेर्नुहोस् है, 2000 3000 मान्छे मध्ये 10% मान्छे 25, 30, 40, 50 हजार, 1 लाख, 2 लाख, 3 लाख रुपियाँ पैसा तिरेर उड्दा रहेछन्। थाहा भयो नि अहिले
हो र? ए अँ त्यो त आइरहेको छ,
हो। दिनको 50 लाख रुपियाँ पैसा उठ्ने रहेछ।
3 लाख 4 लाख
दिनको 50 लाख रुपियाँ पैसा घुस खाने मान्छेले, दिनको 10 लाख रुपियाँ खाने मान्छेले दाल भात तरकारी त त्यही 5वटा सेली टरो त हो। चामल जतिसुकै मगायो भने त्यही मार्सी हो।
कहाँ अलि महँगोमा गयो भने 800 1000सम्म लिएला त्यहाँ किनेर खानलाई।
के भात खाने टाउको पो किनेर घरमा लिएर गएर खाने चामल त बढीमा 5000 रुपियाँ पैसा बोराएको होइन भने
घुस खाएको पैसाले पनि घर गएर खान्छ नि त।
कसले सधैँ होटलमा सधैँ खाने हो र सधैँ होटलमा खान थाल्यो भनेदेखि त फेरि घुस खानेलाई पनि त ऊ हात नमिलाउने मान्छे भेटिन्छ नि त। भने पछाडि त्यो भातै खानलाई पैसा चाहिए होइन नि, पैसा चाहिएको त तपाईँको यही रिल्याक्स गर्ने, त्यो घुम्ने, जहाँबाट ती जाने होइन। अब त्यो दिनको कति 5 लाख रुपियाँ पैसाको त एक रात सुतेकै 4 लाख 3 लाख 40,000 50,000 भने जस्ता होटल भेट्यो नि त, त्यस्ता गएर बस्ने हो नि त। अस्ति टाउको फुटेको ठाउँ कति लाख कति हजारको त्यो
ए टेरास हो कि टेरिस भन्ने?
त्यो लागुरी भन्ज्याङमा
ए त्यो त 40-50 हजार गऱ्यो भन्छ।
होइन, त्यो त्यस्ता होटलमा गएर ड्याममा गएर बस्या 5 लाखसम्मको छ अरे 50,000देखि रुमको चार्ज।
के हुन्छ त्यहाँ एक दिन सुत्यो भने चाहिँ के स्वर्ग पुगे जस्तो हुने होला नि?
के हुनु
त्यो कुनै विदेशी गएर त्यहाँ बस्नु त होइन फेरि हेर्नुहोस्, त्यो 40-50 हजार तिरेर नि विदेशी बस्दैन फेरि।
कहाँबाट तिर्नु? विदेशीहरूको त ऊ त्यहाँ लिएर आएर अन्डा टोस्ट र रोस्ट खाने, इन्डियामा खर्च गरेर यता आउने, ठमेलमा बसेर होटलमा नचिने, होटल सस्तो सस्तो होटलमा बसिआउँछ। दुई चारजना यताउति यस्तै पाराहरू त आउँथ्यो नि, विदेशीहरूबाट आउने हुन त।
एउटा केटीले ब्लग बनाउँदै थियो, त्यो भैँसीको छोइला भैँसीको सेकुवा बनाएर रहेछ, भैँसीको सेकुवा किनेर प्लेटमा कागजको प्लेटमा खाँदै थिइन्।
अनि बरु हामी नै गएर बस्यौँ 20,000 रुपियाँ पैसामा हामीले कोठा छिनेर दुई रातको 40,000 रुपियाँ पैसा भनेर होइन, 11,000 रुपियाँ 10,000 रुपियाँ पैसा बैना दिउँ होटल म्यारियटमा 40,000मा बुक गरे, 10,000 एडभान्स दिए, अरू पुलिस निकालिहाल्छ, तिर्नु पर्दैन भने थाहा छ नि नि।
कहाँ? अँ ए अँ अँ अरू तिर्नु परेन, अरू तिर्नै परेन होइन, त्यो होटललाई घाटा लाग्यो नि त।
हामी फतिमा जेठ जुमारमा हामीले गरे त्यही हो नि त। एक रातको 20,000मा ल्यायो रुम होइन, दुई रातलाई बुक गरे, एडभान्समा 10,000 दिए, 10-11 बजे निकालिहाल्छ, 10 बजे निकाले पछाडि बाँकी बचिहाल्यो नि भनेर 30,000 तिर्नु पर्दैन भने होइन।
अँ दुइटा अँ
11 बजे राति 11-12 बजे निकालो होइन, 7-8 बजे नै समला घन्टा नि त्यो 12 बजीसम्म चाहिँ यस
भित्रबाट नाराबाजी गर्न थालेपछि समात्यो।
होइन। हामीले त लाइभ गरे नि त, अहिले भेट्दैछौँ। फतिमा जेठ सुमार आउँदै हुनुहुन्छ, अहिले लबीमा भेट्दैछौँ हामी। उहाँ आउने बित्तिकै आजबाट एमसिसी चाहिँ नेपालबाट अन्त्य भएको घोषणा चाहिँ त्यहीँबाट गर्नुहुनेछ, उहाँले छोड्नुहुनेछ। त्यो भने पछाडि हामी निर्धक्क हुनेछौँ र हामी अहिले 3 दर्जन जति हामी होटल मेरियटभित्र छौँ।
ए भनेपछि ए उहाँलाई तपाईँले भेट्न जानु पाउनु भएन?
कहाँको कोठाभित्र मात्रै बस्यो भने हामी छेलछेल लाएर, अनि त्यसपछि गएर अहिले हामी 3 दर्जन जति चाहिँ हामी होटलभित्रै छौँ र 300 जति स्वतन्त्र सेनानीहरूले चाहिँ हामीले होटल म्यारियटको वरिपरि हामीलाई प्रोटेक्ट गर्नुभएको छ भनेर भने सरकार हो क्या अरे भन्ने छ। अब माओवादीले बिचकाएको सरकार होइन, हामी 9 जना थियौँ भित्र बस्या होइन। अनि राति 12 बजे झन्डै 300 जति कमान्डो जोडेछ होइन, 500 जति निकाले, लगभग 3 सेकेन्ड होइन 3.35 मिली सेकेन्ड भनौँ न, त्यो 3.5 सेकेन्ड जतिमा गोजीको मोबाइल पनि झिकेर लिएर गइसकेको छ, टाउको पनि घोटो पारिसकेको थियो, पछाडि पनि हतकडी पनि लगाइसकेको छ।
लात्ती हाने कि हानेन
त्यति छिटो कमान्डोले त्यति छिटो पक्रिएको थियो।
कमान्डोले?
मलाई चाहिँ मेरो अनुभव चाहिँ त्यति छ, कति चाँडो समातेर हातकडी लाग्यो भन्ने नि थाहा नै पाएन मैले, पत्तै नपाइकन गरिसकेको छ।
ए यो नर्मल पुलिसहरू होइन त्यति बेला?
होइन नि, 70 जना त कमान्डो थियो, कमान्डोले पक्रेको नि हामीलाई। एकचोटि त सातो पुतलै लियो त। अनि त्यस पछाडि पक्रेर लिएर आएर आधी घन्टा पछाडि त मालीगाउँबाट लिएर गएर अनि जब महेन्द्र पुलिस क्लब लिएर गयो त्यस पछाडि चाहिँ अनि डिएसपी साहबहरू इन्सपेक्टर साहबहरू चाहिँ पहिला जिस्किया भेटेका थिएँ। त्यस पछाडि चाहिँ अनि चट्ट सास आयो, सास हो र सास पनि आयो नि होइन।
बल्ल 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 सास आयो।
अनि त्यतिखेर अब को हाम्रो त्यही वाल्किने थियो होइन, अर्का गोठै गोठाउनले हराएको भनेर हराएर राति गएर होटलमा बसेको सुत्या मान्छे सामान जाने होइन, खानु नपुग्ने तलब खाएर के रातभरि खर्च हो केटा हो भन्नु पाइहाल्यो नि। भनेको शब्दै यही त नि, रातभरि
9 दिन बस्यो होइन त्यो बेला? कति 7 दिन कि 9 दिन?
7 दिन 4 दिन त नजरबन्दै राखिहाले, फतिमा नफर्किन्जेलसम्म।
एक दिन त हतकडीसहित मैले पनि देखाएको थिएँ तपाईँहरूलाई होइन,
अनि त्यसपछि गएर अनि मालीगाउँ लिएर आएर अनि अदालत लिएर आइयो, अनि 1000 रुपियाँ धरोटीमा छोडियो।
अभद्र व्यवहार।
अभद्र व्यवहार भन्ने हाले होइन। यतिसम्मको साइलेन्ट व्यवहार थियो, अभद्र भन्न थाले, यसलाई जेसुकै भन्नु।
कमान्डो त्यो नेपाली नै हो कि विदेशी हुन्, अमेरिकन हुन्? अमेरिकन
होइन होइन, हामीले त्यो एउटा भाइलाई प्रयोग गरेका थियौँ, हामीसँग मन पराउने, ऊ क्यानाडियन नागरिक थियो,
क्यानेडियन नागरिक।
ऊ पिआर लिएको उताको, ऊ क्यानाडाको पिआर होल्डर,
अनि कमान्डो
कमान्डो होइन भने हाम्रो कमान्डर भने बुक गर्न
के? ए होइन, मतलब त्यो कमान्डोहरू चाहिँ नेपाली कमान्डोहरू थियो, नेपाली सेनाका कमान्डोहरू थिए कि नेपाली प्रहरीको कि भारत के भन्छ अमेरिकन दूतावासको?
होइन होइन, प्रहरीको, नेपाल प्रहरीको होइन, नेपाल प्रहरीकै कमान्डोहरू हो।
नेपाल प्रहरीको कमान्डो त्यति फास्ट हुन्छ र भने
हुँदो रहेछ। नेपाल प्रहरीको कुन मलाई थाहा छैन, जम्मै सिभिल ड्रेसमा थिए होइन, उनीहरू कमान्डो फोर्सको भन्दै थिए। भ्यालीभित्रबाट 300 जना सबै बोलाएको थियो अरे, भ्यालीभित्रको 70 जना त भित्रै छिरेको थियो हामी, हामीलाई पक्र्नुलाई 9 जना थियौँ हामी भित्र,
के तपाईँलाई ढोका खोल्नुहोस् भने के भने?
केही पनि होइन। हामी तल बाहिर गरिरहेका थियौँ। पहिला सुरुमा त्यही होटल बुक गर्ने उतापट्टि क्यानाडाको पासपोर्ट भएको भाइ थियो, भाइ र मलाई पहिला पक्रे। अनि त्यस पछाडि गएर होटल व्यवस्थापनसँग कार्ड लिएर गएर होइन, त्यो मास्टर कि कार्ड हुँदो रहेछ, त्यो कार्ड दिएको थियो नि त हामीलाई त, कार्ड देखाएपछि ढोका खोल्दो रहेछ होइन, टिक्क पार्नुलाई त्यो कार्ड लिएर आएर नि खोलेर झिक्या, झापझुप पारेर लिएर आएको थिएँ होइन।
ए च्यापचुपै पारिहाल्यो।
अनि त्यस पछाडि गएर पछाडि
बन्दुक चाहिँ तेर्सा कि तेर्सा? बन्दुक तेर्सा, बन्दुकसहित थियो कि?
थिए होइन, उनीहरू हात हतियार सहितका थिए। भए पनि अब हामीलाई थाहा छँदैछ नि के गर्नुपर्छ भने नबुझिया मान्छे हो र त्यो अन्तर्राष्ट्रिय हो होइन, हामीलाई मुद्दा हाल्छन् भनेर स्वाद नेपाललाई पहिला लुकाएर मुद्दा लड्ने मान्छे त पयातिन सहिँदैन नि त, बाहिर निकालेर उसलाई बाहिर लुकाएर अनि हामी गएको नि त।
उही पनि पऱ्यो होइन त्यो बेला?
कहाँ उसलाई त बाहिर राखेन नि त, नत्र मुद्दा कसले लडिदिन्छ? त्यो होटल म्यारियटभित्र बस्नु भने त 5 स्टार होटल भने त पर्यटकहरूको लागि त अन्तर्राष्ट्रिय कानुन लाग्यो नि त, आतङ्कवादको मुद्दा लाग्न सक्छ नि त, 10 वर्षसम्म कैद हुन्छ भने पहिला कानुन पढेर छिर्या हो नि त। अनि त्यसमा बाहिर निस्किने गरी गएको हो नि त हामी। ल लड्ने मान्छे चाहिँदैन बाहिर, अनि स्वाद नेपाललाई बाहिर राखेर अनि हामी भित्र गएको होइन। अनि त्यसो गरिसके पछाडि अनि टक्क बाहिर निस्किसकेपछि
दिमाग त भएको मान्छे हुन् स्वागत नेपालजी होइन, कता पुग्यो पुग्यो है अहिले त। राजा कहिले ल्याउनु भयो त स्वागतजीले राजा?
यतै छन्। अब सिर्जनको रात चलिसक्यो देशमा, 5 पुऱ्याउनु कति समय छ र?
Thank you very much.
ल हस् त, नमस्कार।